धरानबाट, पूर्वबाट, पश्चिमबाट, काठमाडौँबाट, विदेशबाट, यावत सबै ठाउँबाट है हजारौँ हजार कल अहिले पनि आएको आएकै छ, एक सेकेन्ड फुर्सद छैन होइन।
जेनजी पुस्ताले तपाईँलाई काठमाडौँ जानुस् भनेर पठाए।
त्यस्तो तरिकाको चाहिँ नि एउटा जनताले, अब हामी भनेको त जनताको प्रतिनिधि हो, जनताको सेन्टिमेन्टलाई होइन हामी बोकेर हिँड्नुपर्छ, भावनालाई, उहाँहरूको आवश्यकता परिपूर्ति गर्ने, आफूलाई एउटा साधन मात्रै सम्झन्छु भनेर मैले धेरै पहिलादेखि भनेको हो नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो धेरै मान्छेले भन्दै गर्दाखेरि र मेरो आफ्नो कर्तव्य बोध पनि हो है। म त्यस्तो ठुलो मान्छे हुँ भनेर मैले कहिले पनि त्यो गरिनँ होइन, सोचेको मेरो सोचाइमा त्यो छँदैन पनि छैन। तर त्यत्रो धेरै मान्छेले आशा विश्वास गरिरहँदाखेरि म आफूलाई तपाईँको चाहिँ नि चुपो लागेर बस्नुपर्छ भन्ने मैले बुझ्दिनँ म होइन। I carry the voice of the people है। त्यसले गर्दाखेरि म आएको हो यो सङ्कटको घडीमा मैले के गर्न सक्छु भन्ने किसिमले एउटा जिम्मेवारी बोध पनि हुनुपर्छ।
तर मेयर साहब जस्तो
र भएको खण्डमा अब तपाईँको चाहिँ नि अब यो स्थितिलाई निकास दिने कुरामा अब म आफूले फेरि आफूलाई तपाईँको गरेर हुँदैन होइन। पब्लिकको त्यो चाहना भने नेतृत्व लिन म तयार छु भनेर आएको छु।